Godrej Fab Liquid presents. Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Associate sponsor
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
High Serum by Zero Natar. The skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्वप्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
सीता, सीता, ए सीता, नानी, रमेश, बाजे, ए बाजे, रमेश, उठ न, ढोका ढकढकायो कसले, को आयो ढोकामा? सीता, सीता, उठ न। रमेश, सीता, कोही उठ्दैन, कोही उठ्दैन।
के भयो तपाईँलाई?
त्यो आएको थियो, त्यो आएको थियो, त्यसले मार्छ मलाई।
को आएको थियो? कोही पनि आएको छैन। घरभित्र यत्र मान्छे छन्, कसले आउने आँट गर्छ भन्नु त?
जो आउँछ म त्यसको करम खुस्काइदिन्छु। को आउँदो रहेछ हेरौँ त।
हो सुभद्रा, तिमी कसैसँग डराउनु पर्दैन, तिमीलाई कसैले केही गर्दैन।
त्यसले जोर जोरले ढोका टकटकायो। मैले तपाईँहरू सबैजनालाई बोलाएँ, कति बोलाएँ, कोही उठ्नु भएन तपाईँहरू। त्यसपछि त्यो ढोका परेर भित्र आयो। त्यो रिसले मेरो अनुहार अगाडि आएको।
तपाईँले नराम्रो सपना देख्नु भएको। हेर्नु त, यहाँ कोही पनि आएको छैन। खै कहाँ छ त्यो? कोही पनि छैन के?
त्यसले मार्छ मलाई, मार्छ मलाई त्यसले। त्यसको आँखामा मैले बदलाको भाव देखेको छु। त्यसले मार्छ मलाई, बदला लिन्छ त्यसले मसित।
धेरै नसोच्नु के आमा, तपाईँले जति धेरै सोच्नुभयो तपाईँ त्यति धेरै कमजोर हुँदै जानुहुन्छ। तपाईँलाई कसैले केही गर्न सक्दैन, हामी छौँ तपाईँसँग।
हो सुभद्रा, तिमी डराउनै पर्दैन, तिम्रो साथमा हामी छौँ।
तपाईँहरू मलाई छोडेर कतै नजानु है।
तिमी ढुक्क हो, तिमीलाई छोडेर हामी कतै पनि जाँदैनौँ।
हो काकी, हामी तपाईँलाई छोडेर कहीँ पनि जाँदैनौँ, तपाईँसँगै बस्छौँ। सीता, काकी मस्त सुतिरहनु भएको छ, म पनि जान्छु अब, उता काम सकेर आउँछु। अनि काकीको राम्रोसँग हेरविचार गर्नु नि, अझ पनि निन्द्रामा झसङ झसङ झस्किरहनु भएको छ।
अनि कुन बेला आउँछस् रमेश?
अब खै कुन बेला हुन्छ, अर्का घरमा काम गर्न बस्यो मान्छे हौँ, कामै नसके त के निस्किन पाउला र।
दिउँसो त त्यति डराउँदिनन् सुभद्रा, राति हो उनलाई डर लाग्ने। अब केही दिन रात यतै बास बस्ने गरेर आउनुपर्छ रमेश।
त्यसै गर्नु पर्ला। हुन्छ, म अहिले जान्छु।
ल ल जा। अब मेरो पनि घरमा तालचा लगाएको लाई छ, म गएर यसो सरसफाइ गरेर पूजाआजा गरेर आउँछु। ल।
म खाना यहीँ बनाउँछु है बाजे।
पर्दैन पर्दैन, म काचाकुचु खाएर आउँला।
एक्लो मान्छे के कच्चाकुच्चो खानुहुन्छ? बिहान त तातो भात खानुपर्छ। घरमा सरसफाइ सकेर आइहाल्नु। आमाले फेरि तपाईँहरूलाई नदेखेर आत्तिनु होला।
ल ल, म गएर आइहाल्छु है त।
फुलमा पानी हालिराख्नु भएको हो? के भयो, किन नबोल्नु भएको?
अह, महाराजको बल्ल सवारी भयो। घर आउँछु भने मान्छे त उतै रात बिताउनु भयो होइन? पक्कै पनि त्यही सीताले आउन नदेखी होली।
कहाँ काकीले चाहिँ आउन दिनु भएन नि, कस्तो डराइराख्नु भएको छ। त्यही भएर बाजेर म त्यहीँ बस्यौँ। आधा रातमा सपना देख्नु भएछ, अनि त डराएर कस्तो जात्रा, बल्ल बल्ल सम्झाएर सुतायौँ।
भगवान, होइन तेरो काकी पनि के भएको हँ? यति साह्रो त 16 वर्ष केटीलाई पनि हुँदैन ए। कति न कुनै लोग्ने मान्छेले जीवनमा पहिलोपटक छुना जस्तै गरेको छ त ए।
कस्तो कुरा गर्नुहुन्छ, घनश्याम बा घरमा नभएको बेलामा आधा रातमा ढोका ढकढकाएर तपाईँलाई कुनै केटाले जबरजस्ती गर्न आयो भने के गर्नुहुन्छ? केही हुँदैन तपाईँलाई?
छि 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 छि, थु थु थु, चुप लाग। मुर्दा जे पाए त्यही बोल्छ, तेरो मुखमा त स्याउ स्याउ किरा परोस्।
हो, आफूलाई भन्दा नराम्रो लाग्ने मान्छेले अरूलाई पनि त भन्नु भएन नि, होइन र?
नगर है, बढी जाने हुँदो रहेछ, जा गएर भगाड सोर अब।
किन जान्ने हुनुपर्ने? आधा रातमा ढोका ढकढकायो भने के गर्नुहुन्छ अरे? त्यसको कोरी पर्या मुख। मलाई कसैले जबरजस्ती गर्न आयो भने नि सिधै खसी पारेर पठाइदिन्छु म। के सोचेको छ मलाई? हँ, लर तर चान्चुने आइमे भन्टाने होला।
किन यहाँ बस्नु भएको? तपाईँ मसँग रिसाउनु भएको?
किन रिसाउने हो म तिमीसँग? तिमीसँग रिसाउन को हो तिमी मेरो?
अब साथी बनेको होइन हामी? अस्ति नै चाहिँ आफै साथी बनाउने, अहिले आएर चाहिँ को तिमी मेरो पो भन्नु हुँदो रहेछ भाइ।
तिमी मेरो साथी भएको भए हिजो सुभद्रा आन्टीको घर जानुभन्दा अगाडि एक वचन मलाई जान्छु भनेर जान सक्दैन थियौ? उसको बच्चा बेलादेखिको साथी आएपछि त के खाएर गन्थ्यो हामीलाई?
त्यस्तो होइन के, मैले त तपाईँलाई बोलाउन लागेको थिएँ नि, तर तपाईँकै मामाले धेरै मेरो भान्जीलाई तेरो पुच्छर बनाउने होइन, खुरुक्क एक्लै जा भन्नुभयो, त्यही भएर तपाईँलाई भन्दै नभनिकन गएँ।
ल ठिक छ, जान त गयो, तर त्यहीँ बस्नुपर्ने जरुरत के थियो?
अनि भनेको होइन त काकीले आउन दिनु भएन भनेर। काकी एकदमै डराइराख्नु भएको छ, त्यही भएर बाजेर मलाई फर्किनै दिनु भएन। आज पनि राति त्यहीँ बस्ने गरेर आइज है भन्नुभएको छ।
काकीले आउन नदिएको हो कि सीताले आउन नदिएको?
तपाईँको कसम काकीले नै आउनु नदिनु भएको हो के? तपाईँलाई पनि म ढाँट्छु होला त।
तिमीलाई थाहा छ, हिजोदेखि मलाई तिमीसँग खुब रिस उठेको थियो। रिसले गर्दा रातभरि सुत्न पनि सकिनँ। उसको पुरानो साथी आएपछि मलाई त वास्तै गरेन भन्ने लाग्यो। खुब चित्त दुख्यो, रोएँ पनि म।
चित्त चाहिँ किन दुखेको नि? मैले भन्दै नभनी गएँ भनेर कि राति फर्केर आएन भनेर?
दुइटै कारणले। अस्तिसम्म तिम्रो साथी म मात्रै थिएँ, तर हिजो अचानक अरू कसैले आएर तिमीलाई मबाट खोसेर लगेको जस्तो लाग्यो।
ए त्यस्तो नसोच्नु के, बिचरी सीता आफ्नी आमामाथि त्यस्तो नराम्रो घटना घटेको भएर आएकी हो। काकी अहिलेसम्म राम्रोसँग ठिक हुन सक्नु भएको छैन। अलिकति ठुलो स्वर सुन्यो कि तर्सिहाल्नुहुन्छ। यस्तो बेलामा त झन् उनीहरूलाई हाम्रो माया र साथको जरुरत पर्छ नि, होइन र?
गल्ती मेरै हो, सायद म नै स्वार्थी भएँ। मैले चाहिने भन्दा बढी सोचेँ। मलाई माफ गरिदेऊ रमेश।
माफी चाहिँ माग्नु पर्दैन के, बरु भरे पनि म उतै बस्ने गरेर जानुपर्छ। अहिलेदेखि भनिदिएको छु है, रिसाउन चाहिँ पाउनुहुन्न।
हुन्छ, रिसाउँदिनँ,
कसम?
तिम्रो कसम।
ओहो, सीताले जति सक्दो छिटो काम सकेर आइज है रमेश भनेकी थिए। म गएँ काम गर्न।
धेरै भित्र मात्र गुम्सिएर बस्नु हुँदैन। एकछिन यहाँ बसेर ताजा हावा खानु, दिमाग ठन्डा हुन्छ।
नानी, तँ यहाँ नबस, जा घर जा।
नाइ, जान्न अहिले। 2-4 दिन तपाईँसँगै बस्छु। तपाईँलाई राम्रोसँग ठिक हुन्छ अनि मात्र जान्छु।
मेरो लागि त आफ्नो ज्यान किन जोखिममा पार्छेस् नानी? यो ठाउँमा म त सुरक्षित छैन, त कसरी सुरक्षित हुन्छेस्? पर्दैन नानी, त यहाँ बस्दै नबस्। यहाँ भुवासाहरू बस्छन्, ती भुवासाहरूले मलाई जस्तै तँलाई पनि लुच्छन्, चोक्टा चोक्टा पारेर लुचेर खान्छन्।
नडराउनु के आमा, समाजमा एउटा मान्छे खराब भयो भन्दैमा अरू पनि खराब हुन्छन् भन्ने हुँदैन नि। कसैले केही गर्न सक्दैन हामीलाई।
कसको के भर? हेर नानी, यहाँ कसैको भर हुँदैन। मान्छेको खोल ओढेका ब्वाँसाहरू दिनरात हाम्रै वरिपरि घुमिरहेका छन्। म त बुढी भइसकेँ, मलाई केही भइहाल्यो भने पनि केही छैन, तर तँ अझै जवान छस्।
कसैको बुहारी होस् त कसैको श्रीमती होस्, तँलाई केही भइहाल्यो भने ती सम्धि सम्धिनाको अगाडि मैले कसरी मुख देखाउने? त्यसपछि त मैले मर्नु बाहेक अरू कुनै विकल्प रहन्न।
धेरै नचाहिने कुरा नबोल्नु त। जसले तपाईँमाथि कुनियत राखेको त्यो अहिले जेलमा छ। त्यो जेलमा गइसकेपछि गाउँका अरू फटाहरूको पनि सातो गएको छ। अबदेखि हामीले नराम्रो काम गर्नु हुँदैन भनेर सबैजना सुध्रिसकेका छन्।
सुँगुरले कहिले गु खान छोड्छ? खराब नियतका मान्छे कहिले पनि सुध्रिँदैनन् नानी। तिनीहरूको नियत नै कसरी अरूलाई दुःख दिने भन्ने हुन्छ। त्यो साइलाको छोरो जेल गए पनि मसँग रिसाएर बस्या होला, कहिले जेलबाट छुटाउला र गएर मारौला भनेर सोचिरह होला।
मार्न त्यति सजिलो छ? कसरी मार्दो रहेछ हेर्छु म पनि। त्यही पनि त्यो जेलबाट निस्क्यो भने हाम्रो रमेशले त्यसलाई छोड्छ जस्तो लाग्छ? त्यसको जिउको हड्डी सड्डी धुलो पिठो हुने गरी पिट्छ। तपाईँमाथि गलत नजर लगाउने त्यसको आँखा फुटाइदिन्छ। तपाईँको घाँटी थिच्ने त्यसको हातहरू काटेर टुक्रा टुक्रा बनाइदिन्छ। अब कसैले केही बिगार्न सक्दैन आमा तपाईँको, बुझ्नुभयो?
ओह, त्यहाँ छ त्यो
खै को छ त्यहाँ?
साइला छोरो, त्यहाँ लुकेर हेरिरहेछ मलाई त्यसले।
फेरि त्यसैको बारेमा सोच्न थाल्नुभयो। त्यहाँ कोही पनि छैन के? जेलमा गइसकेको मान्छे कसरी आउँछ भन्नु त?
ल हेरौँ, औँला ठड्यायो त्यसले मलाई, औँला ठड्यायो।
कसले औँला ठड्यायो क्या आमा? त्यहाँ कोही पनि छैन।
सीता, त्यो त्यहीँ लुकेर बसेको छ। बाजेलाई फोन गर्न, बाजेलाई फोन गरेर मार्छ त्यसले हामीलाई। भइहाल्यो।
आमा तपाईँको यो भ्रम मात्र हो क्या, त्यहाँ कोही पनि आएको छैन। नपत्याइनु त हेर्न जाऊँ।
नाइ नाइ नाइ, म जाने, बाजेलाई फोन गर, बाजे
आमा नडराउनु न, त्यहाँ कोही पनि आएको छैन क्या। हिँड्नु, यहाँ आउनु, नडराउनु कि यहाँ आउनु।
त्यहीँ छ भने
खै को छ यहाँ, देखाउनु त।
त्यो हामी आएको देखेर लुक्यो, पक्कै पनि त्यो यता कतै लुकिराखेको छ। छिटो हिँड, बाजेलाई बोलाउ, बाजे कहाँ हिँड।
आमा यो तपाईँको भ्रम मात्र हो क्या, त्यहाँ कोही पनि छैन।
मैले देखेँ त्यसलाई, त्यसले मलाई औँला देखाइरहेको थियो, हिँड्नु बाजे कहाँ आइज भनेको छिटो। बाजे, ए बाजे, बाजे कहाँ हुनुहुन्छ तपाईँ? बाहिर आउनु न एकचोटि, छिटो छिटो आइहाल्नु न।
के भयो?
त्यो तिलके जेलबाट छुटिसक्यो बाजे, त्यो हाम्रो घर आएको छ। त्यसले मलाई एक कुरो हेरिरह्यो, पग भनेर औँला टडायो बाजे।
हाम्रो घरमा कोही पनि आएको छैन कि आमा। तपाईँले त्यसको बारेमा धेरै सोचेर त्यही भएर तपाईँलाई भ्रम मात्र भएको हो कि?
तैँले देखिनस् त्यसलाई, अनि हेरी भ्रम हो भन्छस्। त्यो हाम्रै घरमा लुकेको छ, त्यसले मलाई हेरिराखेको थियो। बाजे रमेशलाई बोलाउनु न, त्यसले मार्छ क्या, रमेशलाई बोलाउनु न।
रमेश, त मेरो घर छिट्टो हिँड त।
किन रे बाजे, के भयो?
सुभद्रा त्यो तिलके उसको घरमा आएर लुकेर बसेको छ भनेर रुँदैछ।
त्यो साले छुट्यो र जेलबाट?
के को छुट्नु नि, उनको दिमागले आजभोलि त्यही तिलकेलाई मात्रै देख्न थालेको छ। सीताले घरमा कोही पनि छैन भन्दा पनि पत्याउनै तयार छैन। जसरी भए पनि रमेशलाई बोलाएर ल्याउनु भनेर रोइरहेकी छ।
त्यसो भए के गर्ने त बाजे?
सीता र सुभद्रा अहिले मेरो घरमा छन्, तँ मेरो घर हिँड, अनि उनीहरूलाई लिएर सुभद्राको घरमा जाउँला, अनि त्यो तिलकेलाई खोजौँला। तैँले खोज्दा पनि भेटेन भनेपछि अनि बल्ल सुभद्राको मन शान्त हुन्छ, नत्र आत्तिराख्छे।
हिँड्नु त जाउँ,
अनि यो घाँसको भारी के गर्छ?
उ त्यहाँ राख्छु, अहिले पछि आएर लिएर जान्छु नि।
ल सुभद्रा, मैले रमेशलाई लिएर आएँ, ढोका खोला त।
काकी म आएँ। काकी
बाबु बाबु, त्यो केटो हाम्रो घर आएर लुकेर बसिरहेको छ, त्यसलाई फेरि डोरीले बाँधेर लगेर जेल हाल्नु पर्यो। बाबु मार्छ त्यसले, छिटो गर्नु पर्यो। जाउँ न।
हिँड्नु जाउँ,
यहीँ थियो त्यो, यहीँ थियो, मलाई औँला देखाउँदै थियो। अनि सीता र म हेर्न आउँदाखेरि भागिसकेछ। त्यो कतै यहीँ लुके आउनुपर्छ रमेश।
पख्नु म हेरेर आउँछु। कहीँ पनि छैन, त्यो भागिसके जस्तो छ।
घरभित्रै पो लुकेर बसेको छ कि?
पख्नु म हेरिहाल्छु।
ए बाबु, त्यसै तँ एक्लो नजा, त्यसले जे नि गर्न सक्छ।
नडराउनु के तपाईँ, त्यसले मेरो टाउको एउटा कपाल पनि उखाल्न सक्दैन। म हेरेर आइहाल्छु।
भेटिनस्?
यहाँ भए पो भेट्छ। त्यो जेलमा गइसकेको मान्छे कसरी यहाँ आउँछ भन्नु त? हाम्रो घरमा कोही पनि आएको छैन कि आमा, र तपाईँ र मलाई कसैले पनि केही गर्नेवाला छैन। तपाईँ बिना सित्ती डराइराख्नु भएको छ कि? नरुनु न, कति रुनु भएको कि?
यिनको नराम्रोसँग सातो गएको छ सीता। अब यिनलाई एकचोटि लगेर धामीकहाँ देखाउनै पर्छ।
हो, उहाँको साथै गएको हो। म अहिले फुक्दिन्छु। उहाँको पुरै सातो ल्याउनको लागि भरे धामी बसेर ढ्याङ्ग्रो नठोकेसम्म उहाँको सातो आउँदैन। ल अहिले घर लिएर जानुहोस्, म भरे आएर ढ्याङ्ग्रो ठटाएर धामी बसिदिन्छु।
हस्।
लिनु। ए जगत, जगत, चिया खान आइज।
रमा, बुहारी नभएपछि त घरै शून्य हुँदो रहेछ, उराट लाग्दो, कुनै खुसी नै नभए जस्तो।
हो जगत बाबा, बुहारी त हामीले लक्षणकै पाएको। त्यस्तो रक्सी खाएर हिँड्ने मेरो छोरालाई चटक्क छुटाई।
छोरालाई मात्र के भन्छस्, त आफूलाई पनि हेर्न। पहिले बुहारीलाई देखि नसक्ने त अहिले कति परिवर्तन भइसकिस्।
बुहारी भनेको घरको गहना हो भन्थे, साँच्चै हो रहेछ। ल
तँ त कोठाको कोठामै थुनेर बस्या छस् त, कहीँ जानु छैन तेरो?
कहाँ जानु त? सीताले बिना काम बाहिर लखर लखर नहिँड्नु भनेकी छ, त्यही भएर कतै जान मन लाग्दैन।
ठिकै त भनिछ नि सीताले। अब गाउँ गाउँ डुल्यो, चाहिने नचाहिने कुरा गर्यो बेकारमा, त्योभन्दा त बरु घरै बसेको आनन्द नि।
जे होस्, मैले सुधार्न नसकेको आमा छोरोलाई मेरो बुहारीले सुधारी।
नगराउनु, के चाहिँ बिग्रा देख्नुभयो तपाईँले मलाई?
यो कुरा मलाई होइन, तेरो आफ्नो मनलाई सोध। तेरो प्रश्नको उत्तर तेरै मनले दिन्छ। के कसो जगत?
मलाई चाहिँ तपाईँहरूकै बुहारीले सुधारेको म मान्छु, तर आमालाई कसैले पनि सुधार्नु पर्दैन, किनकि मेरी आमा भनेको मेरी आमा हो, कहिले पनि गलत हुन सक्नुहुन्न।
सुन्नुभयो होइन छोराले भनेको?
हेर न छोराको कुराले मक्ख परेकी। होला हो, तेरो आमा कहिले पनि गलत हुन सक्दैन। भयो।
साँच्ची सृष्टि घाँस काट्न गएको धेरै बेर भयो त, अहिलेसम्म आएकी छैन?
छैन नि, अहिलेसम्म त आइपुग्नु पर्ने हो। कहाँ चाहिँ गएर बस्यो ओली यो केटी?
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
hair colour, hair चावाला colour. होए होए होए। Godrej expert rich cream, hair चावाला colour.
Associate sponsor
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
High serum by Zero Natar, the skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को बाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्वप्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.
म आएको त निकै बेर पो भयो त, अहिलेसम्म घाँस पनि काटेको छैन। आमाले मार्नुहुन्छ अब मलाई।
भन्नु नि, म तपाईँको हुनेवाला ज्वाइँसँग थिएँ भनेर।
अँ, तपाईँले भनेको चाहिँ सजिलो छ नि, त्यही पनि के भन्नु, घाँस काट्ने बहानामा तपाईँको हुनेवाला ज्वाइँसँग आएर डेटिङ आएको थिएँ भन्नु।
के भन्नु रे?
तपाईँको ज्वाइँसँग डेटिङ गरेर आएको।
भन्नु नि त, सक्दिनौ?
सक्दिनँ, बिना सित्तीमा आमाको गाली खानु छैन मलाई। त्यही पनि डेटिङ गरेर आएको भन्यो भने जताबाट आएको हो त्यतै कुचो लिएर लखाट्नुहुन्छ।
लखटे आउनु नि मेरो घर, आखिर एक दिन अब तिमी मेरै घरमा आउने हो क्यार।
अनि यसरी आउनु त म तपाईँको घर? म तपाईँसँग बा आमाले लखाटेर भागेको राम्रो लाग्छ तपाईँलाई? पहिला नै बिहे गरेर श्रीमान गुमाइसकेकी विधवा हुँ। उसै त यो समाजमा विधवालाई खुलेर बाँच्ने अधिकार छैन। कुनै परपुरुषसँग हाँसेर बोलेको देख्यो भने यसलाई पोइचाएको हो भनेर कुरा काट्छन्। त्यहाँमाथि मैले तपाईँसँग भागेर बिहे गर्नु पर्यो भने यो समाजले मलाई दुनियाँभरकै कुरा सुनाएर मर्न बाध्य बनाउँछ। त्यही पनि पर्वत, मलाई तपाईँसँग भागेर होइन, सारा गाउँलेको अगाडि धुमधामसँग बिहे गर्न मन छ। के मेरो इच्छा पुरा गरिदिनुहुन्छ?
तिमी भन न मात्र, तिम्रा हरेक इच्छा र रहरहरू पुरा गर्न तयार छु। जे भए पनि तिमी मैले माया गरेको मान्छे हौ, त्यसैले तिम्रा सबै खुसीहरू मेरा हुन् र म मेरो खुसीको लागि जे पनि गर्न तयार छु।
त्यसो भए एक डोको घाँस काटिदिनु न त अब।
घाँस काट्नु?
अनि के त, आएको यतिका बेर भइसक्यो, अहिलेसम्म घाँस काटेको छैन। कहिले घाँस काट्नु कहिले घर जानु।
म तिमीलाई एउटा सजिलो आइडिया दिउँ?
कस्तो आइडिया?
मेरो गोठमा एक डोको घाँस होला, तिमी त्यही लैजाऊ।
अनि तपाईँको गाई बस्तुले चाहिँदैन त?
मेरो चिन्ता नल्याऊ, ठुलोले घाँस काटेर ल्याइहाल्छ नि।
त्यसो भए जाऊँ न त अब, ढिला भइसक्यो।
जामिडा। यति भए त पुग्छ होला नि?
पुग्छ।
तिम्रो डोको यहीँ राख अनि यही डोकोको घाँस लैजाऊ।
हुन्छ।
घाँस पनि घरसम्मै पुर्याइदिनुपर्छ कि?
पर्दैन। बिचरा घाँस पनि दिनु छ, उल्टै घरसम्म पनि पुऱ्याउन लाउनु।
मैले तिम्रो टाइम बर्बाद गरिदिएँ नि त, त्यही भएर।
तपाईँसँग हुँदाको टाइम पनि कहिले बर्बाद हुन्छ र? त्यो टाइम त मेरो जिन्दगीको कहिले पनि बिर्सन नसक्ने टाइम हो। मेरो जिन्दगीको खुसीको क्षण हो।
यो भाग्य भन्ने कुरा पनि कस्तो अचम्मको छ है। हिजोसम्म तिमी मेरो अनुहारसम्म हेर्न चाहँदैनथ्यौ, आज मसँग बिताएका हरेक पल तिम्रो लागि खास छ।
त्यसैले त भन्छन् नि, केही कुरा पनि आफूले सोचेको जस्तो हुँदैन। कसको भाग्यमा कतिखेर के हुन्छ थाहा नै हुँदैन।
तिमीले सोचेको थियौ एक दिन हामी यसरी प्रेममा पर्छौँ भनेर?
अलिकति पनि सोचेको थिइनँ। मलाई त तपाईँको नाम सुन्ने बित्तिकै कस्तो रिस उठ्थ्यो। कम्ता बदमास हुनुहुन्थ्यो तपाईँ। मलाई त तपाईँको अनुहार देख्ने बित्तिकै ढुङ्गाले कुच्याइदियो जस्तो लाग्थ्यो। साँच्ची तपाईँको र मेरो त पहिले बिहे भइसक्यो नि।
कसरी?
तपाईँले त्यहाँ माथि घारीमा लगेर मलाई जबरजस्ती सिन्दुर हालिदिएको होइन?
ए हो त है, भनेपछि तिमी त मेरो पहिले नै श्रीमती भइसकेकी रहेछौ।
त्यो दिन म जिउँदो लास जस्तो भएको थिएँ। मेरो मन र दिमाग मेरो शरीरबाट अलगिसकेको थियो। दिमागमा खालि म किन बाँचिरहेको छु, अब कसको लागि बाँचिरहेको छु भन्ने कुरा मात्र खेल्थ्यो। जब कुनै नारीको शरीरमाथि उसको इच्छा विरुद्ध कसैले जबरजस्ती गर्छ, कसैले हैकम चलाउन खोज्छ भने तब त्यो नारीको लागि उसको जिन्दगी मरेतुल्य हुन्छ।
त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल थियो। सायद त्यो पाप कर्मको लागि भगवान्ले मलाई कहिल्यै माफ गर्दैन। राक्षसै थिएँ म त्यतिखेर।
तर अब अहिले देउता हुनुभएको छ। आँखामा राख्दा पनि नबिझाउने नौनी घिउ हुनुभएको छ। रत्नाकर डाकुबाट वाल्मीकि ऋषि हुनुभएको छ। जस्तो सुकै खराब मान्छे पनि उसले चाह्यो भने असल हुन्छ भन्ने गतिलो उदाहरण हुनुभएको छ।
त्यही भएर त अहिले तिमी मसँग छेउ। मैले अनेक गर्दा पनि नपाएको तिमीलाई अहिले सजिलै पाएको छु।
सजिलै चाहिँ पाउनुभएको होइन है। तपाईँले मलाई पाउन गर्नुभएको तपस्यादेखि म प्रसन्न भएर वरदान दिएकी हो मैले तपाईँलाई। अहिले पाएपछि सजिलै पाएको भन्नुहुँदो रहेछ है।
सरी नि त, माफ गरिदेऊ।
ल मैले माफ गरिदिएँ। मलाई डोको बोकाइदिनु न।
कहाँ गएर आएको यत्रो बेर?
देख्नु भएन घाँस लिन गएको?
अनि यत्रो बेर लाग्छ त? म ढिला भएर आमाले तँलाई खोज्न पठाएको मलाई।
तपाईँ तपाईँहरू पनि कस्तो हुनुहुन्छ है, एकछिन ढिला भयो भन्दैमा कहाँ कहाँ गई के के नै गरे जस्तो लाग्छ होइन तपाईँहरूलाई?
त्यस्तो होइन के बहिनी, आफ्नो छोरी चेलीको सबैलाई माया हुन्छ। त्यही माथि बिहान खाना खाएर घाँस काट्न गएकी त अहिलेसम्म आएकी होइनस्, अनि घरमा चिन्ता हुँदैन?
बच्चा हराउन कतै गएर हराउनलाई, त्यही पनि त्यही डाँडामाथि घाँस काट्न त गएको हो नि। तपाईँहरूलाई मेरो माया लागेको होइन क्या, कोही केटासँग भाग्छ कि भनेर डर लागेको हो।
लु भयो, भाग्लिस् भनेर चाहिँ डराएको होइन। मैले मेरो बहिनीलाई चिनेको छैन र ज्यान जाला भाग्न त भाग्दिनस्। त्यही माथि बाले तैँले जोसँग भन्छस् त्यहीसँग सजिलै बिहा गरिदिन्छु भनेको छ, अनि किन भाग्नु पर्यो? अलिकति आमाले हो कि चिज गर्ने भनेको, अब आमाको कुरा कसले सुन्ने?
एउटा कुरा भनौँ तपाईँलाई?
के?
तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
के भन्छे?
बहिनीले यत्रो भारी बोकिराखेकी छे, ले म बोक्छु भन्न सक्नुहुन्न?
जा अब एक डोका घाँस पनि बोक्न सक्दिनस्?
सक्छु, तर दाइ हुँदाहुँदै म किन बोक्नु? आउनु त खुर्को बोक्नु।
बोक्दिनँ म।
खुर्को बोक्नु है दाइ, मैले भनिदिएको छु।
घर आउनु लाग्यो त, खुरुक्क हिँड्न।
आथा, कस्तो ढाड चिलायो, एकछिन डोको समाइदिनु समाइदिनु दाइ।
मैले बाहना गरेको हो, मलाई राम्रोसँग थाहा छ।
काम छैन बाहना गर्नु, साँच्चीको भनेको कि दाइ, समाइदिनु डोको।
ए चुप लागेर हिँड के।
ए कस्तो चुप लाएर हिँड्रहेछ र मान्छेलाई, कस्तो चिलाइसक्यो, छिटो समाउनु न दाइ, छिटो।
ए यो पनि। ओ सृष्टि बोक भन्दैछु है।
यहाँसम्म मैले बोकेर ल्याएँ, अब तपाईँको पालो। बाई।
बोक्न तँलाई मैले जानेको छु। अझै बच्चै जस्तै छ।
दाउरा पनि ठुल्ठुलो भयो, यो जगतले अलिक सानो पारेर काट्दै हुन्थ्यो। कहाँ हुन्थिस् यत्रो बेरसम्म? खै घाँसको बारी?
दाइले ल्याउँदै हुनुहुन्छ।
होइन, घाँस काट्न गए तँ कि दाइ?
छोरी कहाँ कहाँ गयो भनेर खोज्न पठाउनु भएको रहेछ त, त्यही भएर घाँसको बारी दाइलाई बोकाइदिएँ मैले त।
होइन, जब एक डोको घाँस काट्नलाई पनि तँलाई यत्रो बेर लाग्छ?
साथीलाई भेट्न गएको थिएँ क्या, त्यही भएर ढिला भयो।
होइन, यो गाउँमा को छ तेरो साथी?
हाम्रो चाहिँ कोही पनि साथी हुँदैन कि क्या हो?
धेरै झुट नबोल है सृष्टि, मैले भनिदिएको छु तँलाई।
भयो त अब कति करायो कि छोरी एकछिन ढिलो आउँदैमा के बिग्रियो त?
त्यही त दाइ, घाँस बोकेर मजा आयो।
पुल पुल्याउनुहोस् न छोरीलाई, उसै त काल जमाना ठिक छैन, गाउँलेहरू कुरा काट्न जान्दैनन्। यसरी बिहानदेखि नसोधिकन हराउनु राम्रो हुँदैन है, मैले भनिदिएको छु तँलाई।
हामी छोरी मान्छेलाई त जता गए पनि रोकटोक गर्ने। अहिलेसम्म दाइलाई दिउँसोभर कता हराइस् भनेर सोध्नु भएको छ?
फोकटमा मलाई नमुछ त।
छोरा मान्छे जस्तो होस् त, त्यसमाथि विधवा होस्, विचार गर्नु पर्दैन?
धेरै छोराछोरी भनेर छुट्याउने कुरा नगर, मेरो लागि दुवैजना बराबर हुन्। फेरि अर्को कुरा, मेरो छोरी चाहेर विधवा भएको होइन। आइन्दा यसरी बितिसकेको कुरा कोट्याएर मेरो छोरीको मन दुखाउने होइन। त्यो एउटा नमिठो सपना थियो, त्यो सपनालाई बिर्सेर नयाँ जिन्दगी सुरुवात गर्दैछ मेरो छोरीले।
यो खुसी होस्, राम्रो होस्, त्योभन्दा मलाई के चाहियो र? यसरी सोध्दै नसोधिकन दिनभरि हराउनु राम्रो होइन भनेर सम्झाएकी पो त मैले।
सरी नि त आमा, गल्ती भयो।
सरी हो कि फरी हो?
फरी होइन के, सरी नै हो। मलाई माफ गरिदिनु भने कि।
घिसिङ अङ्कल, मलाई नेपालीको होमवर्क सिकाइदिनु न।
आ चेले है, मलाई सिकाउन आउने भए म त्यो स्कुलको मास्टर हुन्थेँ, पिउन होइन।
पिउन बन्न चाहिँ पढ्नु पर्दैन हो?
कसले भने पढ्नु पर्दैन, एसएलसी पास गरेको मान्छे हो। त्यसपछि पढ्न मन नलागेर मात्र, अलिकति मन लागेको भए यतिखेर म डक्टर हुन्थेँ, डाक्टर सुनबहादुर घिसिङ।
तातो पानी लायो डाक्टर बनेर। एसएलसीमा 3 पटक गुल्ट्या भने होइन? त्यस्तो मान्छे डाक्टर हुन्थे रे।
बेइज्जत नगर न, झन् तेरै छोरीलाई पढ्यो भने डक्टर भइन्छ भनेर पढ्नको लागि ऊर्जा दिँदैछु, ऊ भने झन् उल्टै बेइज्जत गर्छ।
ऊर्जा भनेको के हो घिसिङ अङ्कल?
लौ, ऊर्जा भनेको पनि थाहा छैन?
थाहा छैन र त सोध्दैछु नि, खुरुक्क भनिदेऊ न के हो?
जब ऊर्जा भनेको पनि थाहा नहुने मान्छे के पढ्छ हौ?
तिमी पढेको मान्छेले भनिदेऊ न त के हो?
ऊर्जा भनेको त्यो ऊर्जा भनेको हुन्छ नि, हामीले केही काम गर्दाखेरि भित्रैबाट आउँछ नि।
त्यही त, के हो त्यसको मतलब?
हे तेरि, ऊर्जा भनेको ऊर्जा हो के, त्यो ऊर्जा।
ऊर्जा भनेको त बल हो, शक्ति हो, हौसला हो। तपाईँले मलाई पढ्न हौसला मिलोस् भनेर त्यसो भन्नुभएको होइन?
अनि के त?
हो, तपाईँले मलाई पढ्न दिनुभएको हौसलालाई नै ऊर्जा भनिन्छ। तर अझै यसको खास अर्थ चाहिँ शक्ति हो। हामीले खाने खानालाई पनि ऊर्जा भनिन्छ नि।
सबै थाहा रहेछ त नि, के खान दिमाग चाटिरहेको मेरो। ऊर्जा भनेको शक्ति हो रे, त्यो त हामीलाई पनि थाहा छ नि। त्यो त मैले तिमीहरूले के भन्दो रहेछ भनेर मन मात्र चोरेको, बुझ्यौ?
अझ हेर न बाठो भएको, मेरो छोरीभन्दा नजान्ने छ, फुर्ती गर्दो रहेछ। पढ पढ छोरी, पढेर ठुलो मान्छे हुनुपर्छ।
हेलो,
तपाईँलाई मेरो याद आइरहेको छ हो?
तिमीलाई कसरी थाहा भयो?
किनकि मलाई पनि तपाईँको याद खुब आइरहेको छ, त्यही भएर।
यादको त कुरै छोडिदेऊ, जताततै तिमीलाई मात्रै देखिरहेको छु, तिमीलाई मात्रै महसुस गरिरहेको छु। मेरो मन, दिमाग र आँखामा तिमी मात्रै छाइराखेकी छौ।
ला, त्यसो भए त तपाईँलाई रोग पो लागेछ।
के रोग लाग्यो र मलाई?
प्रेम रोग। यसको त उपचार पनि छैन भन्छन्, अब के गर्नुहुन्छ?
उपचार नभएर के भयो त? डाक्टर त छ नि, अब सिधै डाक्टरलाई नै घरमा ल्याएर राख्ने हो।
खुब बाठो मान्छे, आउँदिनँ म त। अब जिन्दगीभर तपाईँलाई यसरी नै तडपाइराख्ने हो म त।
एउटा कुरा थाहा छ तिमीलाई? प्रेममा कहिले पनि एकजना मात्रै तडपिँदैन, दुवैजना उत्तिकै तडपिन्छन्। फरक यति हो, जसले तडपाउन खोजेको हो उसले देखाउँदैन, लुकाउँछ। सक्छौ आफू तडपेर मलाई तडपाउन?
सक्दिनँ। म चाहन्छु मायाले खुसी दियोस्, पीडा होइन। मलाई कहिले पनि नसताउनु ल।
लाट लाटी के भने कि आफूले माया गर्ने मान्छेलाई पनि कसैले सताउँछ होला र? तिमी त मेरो मुटु हौ। अब तिमी आफै भन त, म मेरो मुटुलाई पीडा दिएर बाँच्न सक्छु होला र?
तपाईँ पनि मेरो मुटु हो र म पनि आफ्नो मुटुलाई पीडा दिएर बाँच्न सक्दिनँ। सायद मेरो भाग्यले तपाईँको साथ रोजेको थियो होला, त्यही भएर हामी जता जता गएर ठोकिए पनि अन्त्यमा एकअर्कासँग नै आएर जोडिन पुग्यौँ। म भगवान्सँग कामना गर्छु तपाईँको र मेरो मायामा कसैको पनि आँखा नलागोस्, तपाईँको र मेरो साथ कहिले पनि नछुटोस्।
मलाई त तिमीसँग कस्तो भेट्न मन लागिरहेको छ, तिमीलाई मायाले अँगालो हालेर बसिरहन मन लागेको छ।
अनि मलाई तपाईँको हात समातेर, तपाईँको कुममा मेरो टाउको राखेर तपाईँको बोली सुनिरहन मन लागेको छ।
के गरिराखी?
यत्तिकै बसिरहेको।
मेरो फोन तँसँग हो?
हो।
कसैलाई फोन गर्नु थियो?
भाउजूलाई फोन गर्न लागेको थिएँ, फेरि राति भयो भनेर गर्ने मन लागेन।
कहिले त त्यसो भए?
लिनु।
अनि कतिखेर सुत्छस्?
अब सुतिहाल्छु।
ल सुत।
ल, मैले उहाँको सातो बोलाइदिएको छु। अब 7 दिनसम्म चोखो निदो गरेर उहाँलाई सुनपानीले छर्किदिनु होला। आत्तिनु पर्दैन, सबै ठिक हुन्छ है।
आमा, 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 आमा। रमेश, रमेश, आमा कतै पनि हुनुहुन्न।
चर्पी गइन् होला कि?
मैले वरिपरि सबै खोजिसकेँ, कतै पनि भेटिनँ।
कहाँ जानुभयो त फेरि?
त तलतिरको बारीतिर जा, हामी यता जान्छौँ। आमा,
ए सुभद्रा, ए सुभद्रा, ए सुभद्रा, सुभद्रा,
आमा, आमा,
सुभद्रा, सुभद्रा,
आमा,
सुभद्रा, ए सुभद्रा।
आमा, आमा,
काकी, काकी,
आमा।
सीता, बाजे, काकी यहाँ हुनुहुन्छ।
त्यो राति मेरो घरभित्र छिरेको थियो मलाई खोज्दै, अनि म डरले यहाँ आएर बसेको। म यहाँ भएको कुरो नभन्नु है त्यसलाई, त्यसले मार्छ नि मलाई फेरि। कोही पनि थाहा छ, कसैले थाहा।
Godrej Fab Liquid presents. Title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला colour. Godrej expert rich cream, hair चाहवाला colour.
Associate sponsor
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
High Serum by Zerona Derm. The skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को बाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.